सबैलाई धेरै धेरै हार्दिक स्वागत छ। यति बेला हामी मुसिकोट नगरपालिका वार्ड नम्बर 4 दाहाचौरमा आएका छौँ। यस वडामा रहेको भुवाचिदी पुलका मुखदेखि दाहाचौर पैदल मार्गको काम यति बेला यहाँ भएको छ र हामी स्थलगत अनुगमनको लागि यति बेला हामी यहाँ आएका छौँ, यस ठाउँमा आएका छौँ। यस योजना मुसिकोट नगरपालिका नगर कार्यपालिकाको कार्यबाट 6,50,000 तथा स्थानीयको सहयोगमा काम भइरहेको छ र थप कुराकानी गर्नको लागि यति बेला हामीसँग यहाँका निर्वाचित जनप्रतिनिधि तथा स्थानीय युवाहरू हुनुहुन्छ। उहाँहरूको आवाज यहाँहरूलाई उहाँसँग विशेष कुराकानी हामीले गरेका छौँ, जुन कुराकानी यहाँहरूलाई जस्ताको तस्तै राख्न चाहन्छौँ। यति बेला हामीसँग मुसिकोट नगरपालिका वार्ड नम्बर 4 का वडा सदस्य लोकबहादुर कार्कीज्यू हुनुहुन्छ। उहाँसँग रहेर हामीले यस पैदल मार्गको विषयमा खास पहिले समस्या के कस्तो थियो, यसलाई थप व्यवस्थित गर्नको लागि के गर्नु पर्ला, स्थानीयबाट के कसरी सहयोग चाहिँ प्राप्त भएको छ, सोही विषयमा कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ होइन?
ठिक छु।
कसरी बिताउनु भएको छ हिजोआज दिनहरू?
ठिकै छ। यही योजनाहरू परेका छन्, यही योजनाहरूलाई सम्पन्न गर्ने काममा लागिराखेको छ।
जस्तो कि यो हाम्रो भुवाचिदी पुलका मुखदेखि दाहाचौर गोरेटो बाटो अथवा पैदल मार्गको काम यति बेला यहाँ भइरहेको छ, यसबारे बताइदिनुहोस् न।
हजुर, यो म निर्वाचित भएदेखि मलाई एउटा मनमा लागेको चिज यही गोरेटो बाटोमा धेरै 3जना 4जना व्यक्तिले ज्यान गुमाइसक्नुभयो। त्यस कारणले मेरो मनमा खड्किरहेको थियो। म निर्वाचित भइसकेपछि म अहिले मुसिकोट नगरपालिका वार्ड नम्बर 4 को वडा सदस्यका हैसियतले मैले यहाँ धेरै पहलहरू गरेर अहिले यहाँ 6.5 लाख रुपियाँ बजेट छुट्टिएको छ। यस कामको लागि कार्यान्वयन हुँदैछ। अब विशेष हाम्रा साथीभाइहरूले पनि देश विदेशमा रहेर आफ्नो मातृभूमिलाई माया गरेर सहयोग गर्ने गरिराख्नु भएको छ। अझ सहयोगदाताको अपेक्षा गर्दै हामीले यस कामलाई सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने सोच छ सर।
स्थानीयबाट के कसरी सहयोग रकमहरू उठाउनु भएको छ?
उहाँहरूले हामीले सिमेन्ट दिन्छौँ अथवा हामीले त्यही सिमेन्ट बराबरको यति हजार पैसा दिन्छौँ भनिराख्नु भएको छ।
यसो म अहिले यस ठाउँमा आउँदै गर्दा विभिन्न ठाउँमा मैले एउटा कुरा सुनेको पनि, जस्तो कि स्थानीय तह सरकार यहीँ रहँदा रहँदै पनि तपाईँहरू जतिका एउटा विभिन्न राजनीतिज्ञ यहाँ हुँदाहुँदै पनि अहिलेको यो समयमा पनि सहयोग उठाएर एउटा गरेटो बाटो बनाउनु त दुःखद कुरा हो भन्ने पनि हामीले सुन्यौँ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? उहाँहरूलाई तपाईँको जवाफ के छ?
यस्तो सर, अब सबैले हामीले सरकारकै मुख ताक्नु हुँदैन। हामीले हाम्रो बालबच्चा दिन प्रतिदिन स्कुलमा पठाउनु पर्ने हुन्छ। यहाँ बच्चाहरूको अति नै दयनीय अवस्था छ। यहाँबाट यति किन मिस्टेक हुने हो भने सिधै खोलामा जाने अवस्था छ। र अहिले स्थानीयहरूले हामीले पनि केही गर्नुपर्छ। हामी हिँडेर पढेर लेखाइ गरेको र हाम्रा बच्चा अहिले फेरि हाम्रा बच्चाहरू हुँदैछ। त्यसकारण बच्चाहरूलाई सुरक्षितको लागि उहाँहरूले पनि सहयोग गर्ने अपेक्षा गर्नुभएको छ।
जस्तो कि हजुरले त अब यहाँ बजेट पार्नको लागि ठुलो भूमिका गर्नुभयो, प्लस स्थानीयबाट सहयोग जुटाउनको लागि पनि ठुलो भूमिका रह्यो।
हजुर हजुर।
त्यसपछि त तपाईँ यहाँ नआए पनि हुन्थ्यो नि, तपाईँ त यहाँ दिनौँ दिन आइरहनु भएको छ, किन आउनुहुन्छ?
अनि म किन भन्दाखेरि मैले पारेको बजेट भन्दा पनि मुसिकोट नगरपालिकाले अब बजेट दिइसकेपछि हामीले आफ्नै निगरानीमा यो राम्रो र सुन्दर बनाउनुपर्छ भन्ने अपेक्षा राखेर म पर डे यहाँ काममा आइरहेको छु।
जे होस् दिनदिनै आएर अनुगमन पनि गर्नुभएको छ, आफूले सकेको चाहिँ श्रमदान पनि गरिरहनु भएको छ।
हजुर हजुर, श्रमदान गरिदिन्छु। हो,
यसरी काम गर्दै गर्दा कस्तो अनुभव हुँदो रहेछ?
एकदम ठिक छ। एकदम मलाई खुसी लागिरहेको छ। आफ्नो गाउँको जे होस् राम्रो विकास हुँदैछ। बालबच्चाको जीवनमाथि खेलवाड गर्ने काम समाप्त हुँदैछ। मलाई खुसी लाग्छ।
जे होस् अब यो बाटो सम्पन्न हुँदैछ अहिले।
सम्पन्न हुन्छ सर। अब सहयोग
जे होस् नगरपालिकाको 6,50,000 र स्थानीयको कति उठाउनु भएको छ स्थानीयबाट लगभग?
स्थानीयबाट हामीले यति अनि यकिन तथ्य छैन, 1-1.5 लाख रुपियाँ समथिङ उठिसकेको छ।
छैन, उठ्दैछ। जे होस् अब पैसाको अभावको कारणले गर्दा यो बाटो रोकिँदैन नि त बन्नबाट।
रोकिँदैन रोकिँदैन।
या अब के के गर्न बाँकी छ यहाँनिर? तार जाली।
अब यहाँ हामीले अब सिँढीहरू चिन्ने क्रम जारी छ र त्यसको साथसाथमा रेलिङ पनि हामीले खडा गरिसकेका छौँ र हामीले त्यसमा जाली पनि लाउने योजना बनाइरहेका छौँ।
जस्तो कि जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई यहाँहरूले के भन्न चाहनुहुन्छ?
धन्यवाद। उहाँहरूलाई त एकदम विश्वासको पात्र हुनुहुन्छ। उहाँले सहयोग गर्नुभएको छ। आफ्ना बालबच्चालाई को भविष्यलाई सुनिश्चित गर्दै उहाँले पनि सहयोग गर्छौँ, हामीले पनि गर्नुपर्छ, हामी पनि यही बाटो हिँडेको भन्ने कुरा राख्नुभएको छ र सकभर सम्पन्न हुन्छ।
हजुर, जस्तो कि तपाईँ जसरी एउटा जनप्रतिनिधि भएर जसरी खटिरहनु भएको छ, आफ्ना जुन योजनाहरू, आफ्ना उद्देश्यहरू अझै साकार बनाउँदै जानुहोला, अझै आजका दिनहरूभन्दा अझै खट्दै जानुहोला। यहाँहरूलाई हामीले शुभकामना दिन चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो बाटो सम्पन्न नहोला अथवा बजेटका कारणले रोकिने त छैन नै, र सहयोगदातासँग नै अपेक्षा गर्छौँ कि सहयोग गरिदिनु हुन हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद। यहाँ ब्लक गरिदिनु।
यहाँ त उता, यहाँ त माथि ब्लक गर्ने हो। पछि फेरि ब्लक गर्नुपर्छ टिप हाल्ने बेला, अहिले चाहिँ ब्लक गरेको बेला टिप हाल्ने।
ए हजुर हजुर, ल ल, म बस्छु बाटोमा बस्छु म। ल ल ल ल, म आएँ क्या। सुने के सुने सुने, ल ल ल, म भँडार खोला आएर बस्छु। ल ल ल ल।
अब त्यो त एकदम उसो हुन्छ क्या, मान्छेलाई अब आउन आकर्षित हुन्छ कि यसमा।
एक्स्ट्रा सिमेन्ट लाउनु भयो कि कलर भयो।
नमस्कार,
हजुर, मेरो पूर्णबहादुर पछाइ।
आराम हुनुहुन्छ?
आरामै।
तपाईँ यस योजनाको अध्यक्ष भएर तपाईँले काम गरिरहनु भएको छ, अनि मुसिकोट नगरपालिकाबाट पनि सहयोग भएको छ होइन, जस्तो कि स्थानीयबाट पनि सहयोग आएको छ।
अध्यक्ष। हजुर, अध्यक्ष। एकदमै एकदम। हजुर,
के भन्न चाहनुहुन्छ मुसिकोट नगरपालिका, त्यसै गरी स्थानीय जसले चाहिँ तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ, यो बाटो बनाउनको लागि तपाईँहरूको अभियानलाई सहयोग गरिरहनु भएको छ?
मुसिकोट नगरपालिकालाई त मैले एकदम धन्यवादै दिन चाहन्छु। तपाईँको पञ्चायती कालदेखि चाहिँ यो बाटो बन्न नसकेको बाटोलाई अहिले तपाईँको चाहिँ यो बाटो चाहिँ हामीले चाहिँ एकदम राम्रो तरिकाले चाहिँ तलदेखि राम्रो बनाएका छौँ र मुसिकोट नगरपालिकालाई पनि धन्यवाद। र हामीलाई चाहिँ बाहिरबाट चाहिँ भाइ साथीहरूले चाहिँ एकदम चाहिँ राम्रो सुझाव दिएको हिसाबले उहाँहरूलाई पनि एकदम चाहिँ उचित उचित धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँ त योजनाको अध्यक्ष हुनुहुन्छ होइन, तपाईँले श्रमदान पनि अलिअलि मतलब गरिरहनु भएको छ कि अध्यक्ष भएर तपाईँ निर्देशन मात्र दिने, अराउने मात्र गर्नुभएको छ कि दिनदिनै यहाँ आउने अनुगमन गर्ने गर्नुभएको छ, के छ?
हजुर हजुर। श्रमदान पनि चाहिँ साथीहरूले चाहिँ एकदम गर्नुभएको छ। उहाँहरूले पनि चाहिँ अब एकदम यो योगदानको हिसाबले चाहिँ राम्रो कामहरू गर्नुहुन्छ।
जस्तो कि यहाँका वडा सदस्य हुनुहुन्छ एकजना निर्वाचित वडा सदस्य लोकबहादुर कार्कीजी हुनुहुन्छ, उहाँसँग नि मैले अहिले केही बेर अगाडि मैले कुराकानी गरेँ।
हजुर।
उहाँ पनि यहाँ दिनदिनै आउनु भएको छ। हामीहरूले पनि बाहिरबाट पनि थाहा पाएका छौँ, यहाँका स्थानीयबाट नि कुरा आएको छ। के भन्न चाहनुहुन्छ तपाईँ त योजनाको अध्यक्ष हुनुहुन्छ, उहाँले कसरी काम गरिरहनु भएको छ? विशेष गरी अरू काम त गरिरहनु भएको छ थाहा छ, जस्तो कि जुन यो योजनाको काम हुँदै गर्दा उहाँको भूमिका के रहेको छ, यसबारे बताइदिनुहोस् न।
उहाँको भूमिका त एकदम चाहिँ राम्रो छ। उहाँले अहिलेदेखि चाहिँ यो बाटोको लागि चाहिँ नगरमा पनि चाहिँ धेरै पहल गर्नुभयो र वार्डमा पनि पहल गर्नुभयो। उहाँले चाहिँ हामीसँग पनि दिनौँ चाहिँ हामीले यहाँ काम गर्दाखेरि दिनको चाहिँ उहाँ एकचोटि चाहिँ आफ्नो काम भुलेर पनि आउनुहुन्छ, जहाँको काम छोडेर भए पनि बेलुकी हेरेर भए पनि हेर्न आउनुहुन्छ। उहाँलाई पनि चाहिँ एकदम चाहिँ राम्रो चाहिँ छ, राम्रो छ। र चाहिँ हामी उहाँ र चाहिँ हामी चाहिँ एउटा चाहिँ हिसाबले मेलजुलको कारणले पनि यो चाहिँ बाटोको चाहिँ अलिकति चाहिँ यो उन्नत चाहिँ बढेको हो, राम्रो चाहिँ गर्न चाहिँ सकिएको हो। र चाहिँ मेरो अध्यक्षको चाहिँ हिसाबले चाहिँ र चाहिँ तपाईँको भन्नुपर्दा अध्यक्षको हिसाबले मैले अहिले यो बाटोको लागि चाहिँ मेरो चाहिँ तपाईँको बिहान र बेलुकी साँझसम्म र चाहिँ तपाईँको रातिमा पनि कहीँ चाहिँ बाटो चाहिँ भत्किन्छ कि भनेर रातिसम्म चाहिँ म खटिएर एकदम चाहिँ राम्रोसँग काम गरिरहेको छु।
हस्, धन्यवाद।
हस् त।
त्यसै गरी यति बेला हामीसँग यस भुवाचिदी पुलका मुख दाहाचौर गोरेट पैदल मार्ग योजनाका सचिव बाबुराम केसी हुनुहुन्छ। उहाँसँग रहेर पनि हामीले थोरै केही कुरानी गर्न चाहन्छौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ होइन?
हजुर ठिकै छ।
लगभग अब कहिले सकिन्छ यो काम, कहिले सक्नुहुन्छ? तपाईँ त युवा मान्छे, श्रमदान गर्नु भएको छ कि भएको छैन? तपाईँ समितिमा नि हुनुहुन्छ, तपाईँका जुन आफ्ना युवा साथीहरू हुनुहुन्छ उहाँहरूलाई श्रमदान गर्न ल्याउनु भएन?
हजुर हजुर। होइन, आउनुभएछ अनि अब श्रमदान गर्न इच्छुक व्यक्तिहरू आएर अब गरेर काम गर्नुभएको छ होइन।
हजुर।
अनि काम तीव्र रूपमा भइरहेछ। काम चाहिँ अब हामीले एकदम तीव्र रूपमा सञ्चालनमा ल्याएका छौँ। काम तपाईँको यो माघ महिनाभित्रमा काम कम्प्लिट गर्ने हाम्रो चाहिँ योजना छ।
जस्तो कि मैले यहाँ भर्खरै यस योजनाका अध्यक्षज्यूसँग पनि कुरा गरेँ र अन्य स्थानीयसँग नि कुरा गरेँ, जुन यहाँ हाम्रो मुसिकोट नगरपालिका वार्ड नम्बर 4 का वडा सदस्य लोकबहादुर कार्कीज्यूले यस निर्माण कार्यमा ठुलो भूमिका त उहाँले निभाउनु भयो, तर पनि जब यो काम सुरु भइसके पछाडि नि उहाँ दिनदिनै यहाँ आएर अनुगमन गरिरहनु भएको छ, आफूले सक्ने काम गरिरहनु भएको छ भनेर हामीले यहाँ सुनेका छौँ। यो कुरा वास्तविक हो कि होइन?
होइन, एकदम एकदम वास्तविक कुरा हो उहाँ।
उहाँ जे होस् खटिनु भएको छ।
हजुर हजुर, एकदम उहाँ चाहिँ होइन आफ्नो उसबाट हुने चाहिँ सबै कामहरू गर्नुभएको छ होइन। उहाँ चाहिँ अब रेगुलर रूपमा आएर अनुगमन गर्ने होइन, सबै कुरा जानकारी दिने, काम के कस्तो भइरहेछ भन्ने काम गर्नुभएको छ।
कहिले सम्पन्न गर्नुहुन्छ अब यो कामलाई तपाईँहरूले?
यसको लागि चाहिँ हाम्रो अहिले अब नगरबाट र वडाबाट समग्र रूपमा विनियोजित भएको रकमको बराबरको कामहरू एकदम भइरहेछ होइन। त्यसको लागि चाहिँ हामीले तीव्र रूपमा काम सञ्चालन भएको छ। यो चाहिँ हामीले अब लगभग माघभरिमा लगभग हामीले अब काम सम्पन्न गर्ने हाम्रो योजना छ।
हस्, धन्यवाद।
हजुर हजुर, हस्, तपाईँलाई पनि धन्यवाद विशेष गरी होइन।